देख्न सक्नुहुन्छ साथीहरू, दुर्गा प्रसाईको एन्ट्री भइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले दुर्गा प्रसाईको एन्ट्री भइसकेको छ। तपाईँहरूले दुर्गा प्रसाईको एन्ट्री भइसकेको छ यहाँनिर, एकदमै खतरनाक। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले झापाबाट दुर्गा प्रसाईको एन्ट्री भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ साथीहरू सबैजनाले। उठाउनु उठाउनु।
क्यामेरा आयो क्या सबै यार?
ठिक छ।
छैन, ठिक छैन, अलि यता आउनु पर्यो यार दाइ, अलि अगाडि चाहिँ तपाईँ।
उपस्थित पत्रकार मित्रहरू, साथै अभियन्ता साथीहरू र राष्ट्रप्रेमी साथीहरू, धर्म संस्कृतिप्रति आस्था राख्नुहुने, राष्ट्रप्रति आस्था राख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरूलाई म नमस्कार भन्न चाहन्छु। र आज म देशको पछिल्लो राजनीति त तपाईँहरू सबैजनाले बुझ्नै भएको छ। जुन दिन हामीले हाम्रो घरबाट बारबारा फाउन्डेसन लगायत विभिन्न फाउन्डेसनबाट चाहिँ नि एनजिओ, आइएनजिओका यो देशमा आइएनजिओ एनजिओले लगानी गरेर देख्दाखेरि राम्रो काम गरे जस्तो देखेर गरेको देखाउने, भित्रभित्र के गर्दो रहेछ र कस्ता कस्ता मान्छे रहेछन्। र कनक मुनि दीक्षितदेखि हामीले बालेन शाहसम्म का हामीले चित्रहरू देखाएका थियौँ। कुन ठाउँबाट कसरी पैसा आयो, कसरी यो देशलाई आज टुक्र्याउने, देश टुक्रिँदैछ। फेरि सबैभन्दा ठुलो कुरो देश विभाजन गर्ने यो रणनीति 2004 सालमा काङ्ग्रेस जन्माएको, 2006 सालमा लगेर कम्युनिस्ट जन्माएको, 2028 सालमा राजा महेन्द्रको हत्या र नयाँ शिक्षाको लागू, 2036 सालको तपाईँको चाहिँ नै जनमत सङ्ग्रह, 2046को आन्दोलन, त्यो आन्दोलनले नपुगेर 2052 सालमा माओवादीको उत्पत्ति गराएर जनयुद्ध, त्यो हुँदै गएर राजदरबारको हाम्रा प्यारा राजा रानी जो हिन्दूका सम्राट थिए, जसलाई हामीले भगवान विष्णुको अवतार भन्थ्यौँ राजा वीरेन्द्रलाई, राज परिवारको हत्या 58 जेठ 19 गते उनीहरूको डिजाइनमा खास गरेर के छिराइयो भन्दाखेरि अब राज संस्था नरहने, हिन्दू राज्य पनि नरहने ठुलो एजेन्डा सहित उनीहरू मिसन सहित आए। र मिसन सहित यहाँ के गरे भन्दाखेरि तपाईँको एनजिओ आइएनजिओ चलाए यहाँ। र आइएनजिओ र एनजिओमा सबै नेपाली खुसी भए। डलर सेमिनारमा जाने, होटलमा जाने, कस्ता कस्ता दिग्गज मान्छे हेर्नुहोस्। सन्दुक रोहित पत्याउनुहुन्छ, अब भगवान मान्नुहुन्छ तपाईँहरू, सबै नेपालीले भगवान मान्थे। म भन्थेँ सन्दुक रोहित जस्ता त 3000 डाक्टर छन् आएका, अरूको नाम किन आउँदैन, सन्दुक रोहितको मात्रै किन आउँछ?
अरू पनि त आँखाका डक्टर छन् नि त। भनेपछि उहाँहरू फाउन्डेसनबाट चल्नुहुन्थ्यो, उहाँहरूलाई हाइलाइट गरिन्थ्यो र उहाँहरू साउथ कोरिया जानुहुन्थ्यो। हेर्नुहोस्, यी सबै कुरा मैले बुझ्दै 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 आइसकेपछि 2072 सालमा ल्याएर के गरियो भन्दाखेरि स्थायी रूपमा संविधान जारी गर्दाखेरि हिन्दू राष्ट्र पनि हटाइयो, राज संस्था पनि हटाइयो, सधैँलाई बिदा गरियो। बिदा गरेर यो पार्टीहरूको काम सकियो। 4 सालमा उत्पत्ति गराएका पार्टी, 6 सालमा उत्पत्ति गराएका पार्टी, 52 सालमा उत्पत्ति गराएका पार्टी, यी पार्टीको काम सकियो। यी एउटै च्यानलबाट चलेका थिए, केपी, प्रचण्ड, शेरबहादुर, मनमोहन अधिकारी, बीपी कोइराला। त्यतिखेर राजा महेन्द्रले बुझेरै, यो कुरा बुझेरै देश विभाजनमा लान्छन् भनेर बुझेरै त्यतिखेर राजा महेन्द्रले बीपीलाई थुनेर कु गरेर देश चलाएको थियो। तर त्यो आँट भएको योद्धा राजा वीरेन्द्र हुनुहुँदो रहेछ।
ए बसौँ न।
त्यसको आज 4 सालदेखि 82 सालसम्म आउँदाखेरि झन्डै 75-76 वर्षको विदेशीहरूको पश्चिमा सीमाहरूको प्लानमा आज देश विखण्डन हुँदैछ, देश विखण्डन हुँदैछ, देश टुक्रिँदैछ। मधेसबाट सिकेर उसले जेनजी सुरु गर्नुभयो, मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ। पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ। अब पश्चिमतिर कसले टुक्र्याउने हो? अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घन्टा मात्रै बच्चाहरूले आन्दोलन गरेका हुन् 23 गते, 2 घन्टा मात्रै। तर 11 बजीदेखि 1 बजी, 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो। विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा, राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइदियो। हामीलाई न्याय दिने सर्वोच्च अदालतमा देश टुक्रिँदैछ आज। र म एउटा कुरा भन्छु, तपाईँको प्रश्नको जवाब दिन्छु। जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ, मैले मिराज ढुङ्गानालाई भनेको थिएँ, मिराज भाइ यो आन्दोलन सानसानो आन्दोलन होइन, भोलि हताहत भयो, भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि भाइ तपाईँ चाहिँ नआइदिनुहोस्, म त एउटा राष्ट्रप्रेमी मान्छे हो, म यो देशको लागि, म क्यान्सर सर्भाइभर मान्छे हो, म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु, तपाईँहरूले बुझ्नु होला।
ए नरेन्द्र सर, हल्का यता सर, हात तपाईँको धेरै अगाडि आयो सर, धेरै छेउमा।
मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस्, कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थिएँ। तर दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन। यो कुरा यिनीहरूले बुझ्नु, किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला, यिनीहरूलाई डलरको साथ होला, तर मलाई माता दुर्गा भगवान आराध्य देव पशुपतिनाथको साथ छ, भगवान बुद्धको साथ छ मलाई, र आम राष्ट्रवादी जनताको साथ छ। त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर, मैले सबै कुरा एक एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त, पुग्यो कि पुगेन भन्नुहोस् न। अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ, अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन? अब देश टुक्रिँदैछ, अब देश टुक्रिँदैछ, देश बचाउने कि नबचाउने?
सबै कुरा पुग्यो कि छैन? राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो, के छ यसमा?
एनजिओ राजाको कुरोमा म एउटा कुरा के भन्छु भने, राजा हामीले चाहँदा पनि आउने होइनन्, किनभने हिजो गलत प्याएर खेदेको हो नि त। राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले, राजा कतिको इम्पोर्टेन्ट रहेछ। राजा र धर्म भनेको के हो तपाईँलाई थाहा छ? आज यिनीहरूले 28 सालमा शिक्षा लागू गर, राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा। त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ? आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँछ। ओम भन्ने शब्दले नि ब्रह्माण्डलाई थामेको थियो। ओमको अर्थ ब्रह्माण्ड हो। आज ओम हटाइयो, श्री हटाइँदैछ। अब मिस्टर के भन्छ, दुर्गा भनेर भन्छन्, श्री दुर्गा प्रसाई भन्दैनन्। नैतिक शिक्षा हटाइयो, यहाँबाट संस्कृति हटाइयो, अनि पशुपतिमा एट्याक गर्न आँटे यिनीहरूले अस्ति त्यो त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने राजा भनेको कति इम्पोर्टेन्ट रहेछ तपाईँले भन्नुहोस् न। त्यसले गर्दाखेरि अबको आन्दोलनमा सबै नागरिकहरूले गएर निर्मल निवासमा पुग्छन्, पुग्ने दिन आउँदैछ। होल्डर भन्ने ठाउँमा के भयो भन्दाखेरि अब जेनजीको हालिमुहाली थियो, यो त सबै कुरो थाहा पाइसकेको थिएन नि त। थाहा नभएपछि अब जेनजीले फेरि आन्दोलन गरेपछि अरू रक्तपात हुन्छ भनेपछि मलाई यो सरकार चाहिँदैन, केही समय पछाडि यो सरकार फेरि
केही देखिन।
फागुन 21।
चुनावै हुन दिँदैन। यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने। अहिले हेर्नुहोस्, रवि लामिछाने कुन कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? स्वर्णिम वाग्ले कहाँको रहेछ? डलरको रहेछ कि रहन्छ? तर पश्चिमाहरू सफल हुँदैनन्। यिनीहरूले चलाएको गिरिराजमणि पोखरेल, नारायण काजी श्रेष्ठ, प्रचण्ड, यो शेरबहादुर, आरजू, यो कोही पनि सफल हुँदैन। गगन थापा कोही सफल हुँदैन। सफल को हुन्छ? आराध्य देव पशुपतिनाथको देश हो। अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु। त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ। त्यसमा
सडकको सरकार घोषणा गर्दै हुनुहुन्छ, भनिदिनुहोस् यतिका क्यामेरा छ, के हो त्यो कुरा?
पशुपतिमा आउनुहोस्। तपाईँलाई अहिले किन भन्नु, तपाईँलाई उहीँबाट सार्वजनिक गर्छु।
भनिदिनुहोस् न अहिले। अब
अलि बाटो हटाउ त, बाटो हटाउ।
खोइ त यता।
हिन्दू राष्ट्र, हिन्दू।